नमस्कार, म ढेन्डुप शेर्पा, तक्लिङ पेशोक समष्टी युवा मोर्चा अध्यक्ष। विशेष आज प्रेस मार्फत हामी सम्पूर्ण समष्टि युवा मोर्चा समष्टि कमिटी लिएर कार्यकारिणी सदस्य लिएर दुई शब्द बोल्न गइरहेछौँ। विशेष जुन प्रकारको घटनाक्रम 15 तारिक जुन घटना भयो, जुन हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमा अध्यक्ष विनय तामाङज्यूले पार्टीबाट राजीनामा मात्रै नभएर साधारण सदस्यताबाट पनि राजीनामा दिएकोले गर्दा हामी एकदमै विचल्न परेका थियौँ। र हिजो मात्र खरसाङमा माननीय श्रीमान अनित थापाज्यू गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति महासचिवको निर्देशन अनुसार जुन सभा बसिएको थियो त्यस सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, दार्जिलिङ महकुमा समिति, खरसाङ महकुमा समिति, कालिम्पोङ जिल्ला समिति साथै भातृ सङ्गठनको सङ्गठनहरू लिएर सभा बसिएको थियो। र त्यस सभामा जति पनि हाउसले जति पनि आउनुभएको थियो, जति पनि हाम्रो पार्टीका कार्यकर्ता आउनुभएको थियो र उहाँहरूको सर्वसहमति अनुसार माननीय श्रीमान महासचिव अनित थापाज्यूलाई वर्किङ प्रेसिडेन्टको रूपमा चयन गरिएकोमा हामी एकदमै बधाई साथै शुभकामना दिँदछौँ। साथै हामी तक्लिङ पेशोक समष्टी युवा मोर्चाको तर्फबाट पूर्ण रूपमा उहाँलाई समर्थन गर्दछौँ र आउँदो दिनहरूमा पनि उहाँकै छत्रछायामा बसेर हामी पार्टीको काम गर्नेछौँ।
नमस्कार। र विशेष वर्तमान अहिले चलिआएको यो राजनैतिक पहलमा र विशेष गरेर विगत गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट हाम्रो अध्यक्ष विनय तामाङजीले राजीनामा दिइसक्नु भएको छ र राजीनामा उहाँले दिइसकेपछि पनि उहाँले आफ्नो साधारण सदस्यबाट पनि निस्किसकेपछि विशेष हिजो मात्रमा केन्द्रीय समिति लगायत सम्पूर्ण महकुमालाई लिएर सभा बसिएको थियो र उक्त सभाको निर्णयले हाम्रा गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाज्यूलाई कार्यवाहक अध्यक्षको रूपमा चयन गरिसक्नु भएको छ र विशेष हाम्रो तर्फबाट उहाँलाई शुभकामना अनि बधाई हामी टक्राउँदैछौँ। र यो राजनीतिकमा राजीनामा दिनु र फेरि फर्किआउनु भन्ने कुरो यो यथावत पहिलादेखि नै चलिआएको हो, यसमा हामी केही सङ्कुचित छैनौँ। र विशेष हामी यो च्यानल मार्फत हामी हाम्रो तक्लिङ पेशोक समष्टिभित्र रहेका जति पनि बुथहरू छन्, शाखा प्रशाखाहरू छन्, उहाँहरूको सबै सबै कार्यकर्ताहरूलाई यही आह्वान गर्न चाहन्छौँ कि यो विषयले अथवा यो इस्युलाई ठुलो नबनाउने र हामी धैर्य धारण गरेर बस्नुपर्छ र जे हुन्छ तपाईँ हाम्रो निम्ति राम्रै हुन्छ भन्ने हामी सोचेका छौँ, विचार राखेका छौँ। किन भन्दाखेरि जसले जे राम्रो काम गर्नुहुन्छ उहाँ हामीहरूसँग हुनुहुन्छ र भविष्यमा पनि हामी सम्पूर्ण समष्टि बुथ जसले चाहिँ हाम्रो जनताको हितको लागि काम गरिरहेका छन् उहाँलाई समर्थन गरेकै हुन्छौँ। र अहिले हामी वर्तमानमा अनित थापासँग छौँ भनेदेखि अनित थापालाई हामी समर्थन भविष्यमा पनि गर्नेछौँ र अहिले पनि गरिरहेका छौँ। र भविष्यमा अब आएर पार्टी परिवर्तन भन्ने कुरो अथवा झन्डा परिवर्तन भन्ने कुरो पछिको कुरो हो, त्यो केन्द्रीय समिति अनि जति पनि महकुमाहरू छन् उहाँहरूको विषय हुन् र उहाँहरूले जे गर्नुहुन्छ त्यसमा हामी पूर्ण रूपले समर्थन गरेका हुन्छौँ, गर्नेछौँ भन्दै हामी केवल यो ठाउँमा बसेको हामीले केवल हाम्रो जनताको लागि, जनतालाई सोचेर मात्र बसेका हौँ र जनताको हितको लागि काम गर्नु छ भनेदेखि हामी सधैँ नै अगाडि बढेका हुन्छौँ र त्यसको निम्ति हाम्रो माथिल्लो तहमा नेतृत्व को के कस्तो छ भने हामीले जान्नु पनि पर्छ र बुझेका पनि छौँ र जानेका पनि छौँ र चिनेका पनि छौँ। यसै कारणले गर्दा हाम्रो महासचिव अथवा हिजो मात्रै चयन गरिएको हाउसले हाम्रा कार्यवाहक अध्यक्षज्यूलाई पूर्ण रूपले हामी समर्थन गर्दछौँ। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.